प्रतिष्ठान ऐनै आउने हो, मेडिकल प्रतिष्ठान ऐनै आउने हो र त्यो यसपटकको राष्ट्रिय बजेट कार्यक्रममा छ। मैले यो किन के भनिरहेको छु भने यहाँ कुरा गर्दा राम्रो राम्रो गर्ने, उता गएर चाहिँ अड्काउने काम ठिक हुन्न, मिलाएर सबै लाँदाखेरि सस्टेनेबल होस् भनेर मैले उठाएको। त्यो अम्ब्रेला एक्टले यस्ताहरूलाई पनि एड्रेस गर्न तपाईँहरूले बेलैमा पहल गर्नुभयो अहिले प्रशासन भएर। मैले अहिले यहाँ आएर सम्झी, नेक्स्ट टाइम जाँदा म त कुरा गरिहाल्छु, किनभने त्यो पनि त्यहाँ राखियो भने त्यो अम्ब्रेला एक्टले यस्ता प्रतिष्ठानलाई कसरी एड्रेस गरिदिन्छ भन्ने कुरा भयो भने यो लेजिटिमाइज त्यहीँ भयो के। यो लेजिटिमाइज त हुन्छ लिगल्ली, आज यहाँ पनि छ, तर भोलि मिलाउन सहिलो हुन्छ। अब त्यही भएर मैले अघि भने फेडरल गभर्मेन्टसँगको एक हिसाबको समन्वयात्मक एउटा बाटोबाट जाँदाखेरि चाहिँ त्यो एक्टमा पनि यस्ता प्रादेशिक संरचनाहरूलाई यसरी गरिनेछ भन्ने, प्रादेशिक इन्स्टिट्युट्सलाई भन्नेसम्म त्यहाँ पार्न सक्यो भने यसले अझै कानुनी किल्ला चाहिँ बलियो हुन्छ भन्ने मलाई लाग्छ। यति नै हो मेरो कमन नेसनल पर्सपेक्टिभमा मैले यो संस्थाको यहाँहरूको आकाङ्क्षालाई देखेर अलिकति क्रिटिकल भने पनि यसलाई बलियो बनाउने उद्देश्यले भनेका कुराहरू। अब दुई तिनवटा प्राविधिक कुराहरू गरौँ। अहिले त्यो प्रस्तुति देखाए पनि हुन्छ, साथी गइसक्नुभयो त्यहाँबाट कति जानुभयो, त्यो टाइप गर्नु होला, टिप्नु होला तपाईँहरूले, नटिपे पनि हुन्छ तर टिप्दै रहनु। त्यो के भने यो सेनेटको अधिकारमा चाहिँ एउटा दुइटा मलाई मन परेन, यो चाहिँ यो अविच्छिन्न उत्तराधिकारवाला भन्ने सबै सहकारी रवैयाले चलाउने भन्यो भने यहाँ लफडा धेरै हुन्छ, सरकार फेरि यहाँ फेरि हुन्छ, माथिको रोग यहाँसम्म झर्छ। यो अहिलेसम्म त तपाईँहरू सबै एकै ठाउँमा हुनुहुन्छ, यो बनाउने बेलामा भोलि यो भाग लाउने बेलामा बडा लडाइँ हुन्छ। यो त भएको कुरा अहिले भन्दा राम्रो क्या यो, किनभने यो यसलाई अलिकति स्वतन्त्र र एकाडेमिक हिसाबले चल्न दिनुपर्छ। किन अहिलेको दफामा धेरैजसो दरबन्दी पनि माथिबाट सिर्जना हुने, दरबन्दी पोस्टिङ पनि यता हुने उता हुने, यो प्रतिष्ठानको कन्सेप्ट चाहिँ होइन त्यो। यिनीहरूलाई चाहिँ स्वतन्त्र र अलिकति अटोनोमस, अलि अटोनोमी दिनुपर्छ। त्यस अर्थमा दियो भनेदेखि अलिकति राम्रो चल्छ, किनभने हाम्रो पोलिटिक्समा धेरै नै अनसर्टेन्टी छ, मेच्युरिटी आउन अझै लाग्ला, केही दशक लाग्ला जस्तो लाग्यो मलाई चाहिँ। With all due respect to हाम्रो पोलिटिसियनहरूलाई मेरो पुरा सम्मान छ, तैपनि के हो के हो। अनि सदस्य सचिवको कुरा गरिहाल्नुभयो। अब अड्डाको कार्यकारी प्रमुख चाहिँ जेनरली सभाको सदस्य सचिव हुन्छ, अरू अरूमा अब यसमा मिलाउन डिन राखे पनि। अब यो रजिस्ट्रार रेक्टर हटाउनु भयो, त्यो चाहिँ एकदम ठिक गर्नुभयो ड्राफ्टमा, त्यो राम्रो कुरा हो, धेरै भारी पर्दैन। अब यो उसलाई नै राख्दा पनि हुन्छ, सभाको सदस्य सचिव त उपाध्यक्ष भयो भने के फरक, उपकुलपति भयो भने के फरक पर्दैन, यो डिसाइड। अब अर्को कुरा चाहिँ पदबाट हटाउने कुरामा चाहिँ मलाई मन परेन, यो प्राविधिक कुराहरू म धेरै लामो नभए पनि यो राय दिइहाल्नु यसमा। पदबाट हटाउने कुराहरू चाहिँ मन नपरे हटाउने कुरा नगरौँ, यसको प्रक्रिया चाहिन्छ र डेडलाइन तोकेर मूल्याङ्कन गरेर छानबिन सिद्ध्याएर रिपोर्ट आएर रिपोर्ट सेनेटले एक्सेप्ट गर्ने र त्यसको डेडलाइन तोकेर गर्नु पर्यो। त्यहाँ चित्त नबुझ्दो भएमा हटाइनेछ भनेपछि वर्षमा दुईचोटि हटाइने चक्कर हुन्छ, अनि त्यो वर्षमा दुईचोटि नियुक्ति गर्ने चक्कर हुन्छ, त्यसलाई भोगेर देखेर 25 वर्ष भइसक्यो त्यसलाई चाहिँ नि। र यो हाम्रो प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लगाएर फुस्काए जस्तो 25% सभासद भएपछि फुस्किने अनि कहिले नटुङ्गिने, त्यसो पनि हुन्छ, त्यसो पनि हुन्छ। रुक्क चाहिँ महाअभियोग लगाएपछि टुङ्ग्याउनु पऱ्यो टाइम लाइनभित्र, होइन भने भुस लेख्नु पऱ्यो, नत्र भने यो लफडा हुँदो रहेछ क्या, देश चल्दैन त्यसरी, एकदम अड्किन्छ। यो पनि देशै हो सानो, यो एउटा। त्यसपछि 28, 29 र 30 दफा तपाईँहरूको कन्ट्राडिक्ट गर्यो, एक आपसमा अन्तर्द्वन्द्व भयो, मिलेन, यसलाई मिलाउनु पऱ्यो। त्यहाँ हेर्नु त 28, 29, 30मा के के छ। मैले अघि यो उहाँले देखाउन, यो भर्ना आरक्षण यो राष्ट्रिय नीतिसँग काम गर्नुपर्ने भन्ने तल चाहिँ नीति विपरीत लेख्ने भएको छ क्या त्यहाँ, मतलब जानेर होइन, राम्रो आशयले, तर त्यो ठ्याक्कै नीतिमा मिलेको छैन। अहिले देशमा रमेश सर पनि हुनुहुन्छ, म पनि राय दिनेमा छु। सुप्रिम कोर्टले एउटा आदेश दिएर चाहिँ आरक्षण सम्बन्धी व्यवस्था ऐन बनाई चिकित्सा शिक्षा आयोगलाई कार्यविधि बनाई लागू गर्नु, त्यसमा चाहिँ तरमारा समूहलाई हटाई भन्ने शब्द राखेको छ। कस्तो राम्रो शब्द, तरमारा समूहलाई चाहिँ हटाई भने त्यस्तो तर मार्न पाइन्न सधैँ भनेको छ। त्यसको परिप्रेक्ष्यमै लेख्नु छ। त्यस्ता गाइडलाइनहरू राष्ट्रिय नियमनकारी निकायको गाइडलाइन अनुरूप आरक्षणका व्यवस्था गरिनेछ भन्दै मिल्छ कुरा। कन्ट्राडिक्ट गराएपछि फेरि उता पर्छ, यसलाई त्यसले सुप्रिम कोर्टको आदेश त्यो बन्दैछ, यता त्यो दोहोरो हुन्छ। त्यसलाई चाहिँ अर्को कुरा चाहिँ मलाई के लाग्छ भर्ना सम्बन्धी भने यो मेरिट बेस्ड एडमिसन आजको कन्सेप्ट यो हो, निड बेस्ड सपोर्ट। अरू धेरै लफडामा गयो भने अपरम्पार हुन्छ। हेर्नुहोस्, सपोर्ट चाहिँ आवश्यकता अनुसार, गरिब छ भने पैसा सबै बाँडिदिने, सरकारले ल्याउने, कबुलियतनामा बनाउने, 5 वर्ष गर्नु 7 वर्ष गर्नु, भर्ना चाहिँ मेरिटमै गरौँ, तिनीलाई पढाउने, ट्युसन दिने, 12 वर्षदेखि के गर्ने यहाँ गरौँ। यो भर्ना गर्ने बेलामा चाहिँ त अब त कलर सलर हेर्न थालेपछि हैरान हुने रहेछ। त्यही पनि आरएचएल सम्बन्धी नीतिले जे भन्छ त्यसैमा गरौँला, तर त्यसमा कन्ट्राडिक्ट नहोस्, नहुने गरी भनिएको छ तर आफ्नै व्यवस्था लेख्या हुनाले त्यो मिलाउनुपर्छ। अब मैले अघि भनिहालेँ, यो यहाँको दरबन्दी स्वतः सर्ने भन्ने विषयमा चाहिँ एकदम केयरफुल हुनु होला। म अहिले लामो समय लिन्न, हामीलाई जान हतार भएको छ, किनभने फ्लाइट पनि छ। यो चाहिँ यहाँको दरबन्दी अटोमेटिक चाहिँ नि प्रतिष्ठानमा सार्ने भन्दाखेरि बाहिरको दरबन्दी यो प्रदेश अन्तर्गत हुने अन्य अस्पताल, भविष्यमा बन्ने अस्पताल, त्यहाँ सिर्जना हुने दरबन्दी, त्यहाँको र यहाँको बिचको आत्य जातिको व्यवस्थापन कसरी हुन्छ, यो राम्रोसँग ध्यान नदिकन लेखियो अहिले उम्किनलाई भने भोलि पर्सि एकदम ग्यान्जाम इनाम जस्तो हुन्छ। त्यो चाहिँ नगरौँ भन्ने मेरो फेरि दोहोऱ्याएर रिक्वेस्ट छ। अनि अब यसमा चाहिँ इभेन्चुअली फेरि यो मेडिकल एजुकेसन कमिसनसँगको एक हिसाबको सहकार्यमा यिनी कुरा मिलाएर यो गाइडलाइनहरू नबाजिने गरी बनायो भने त्यहाँ पनि मनाउन सजिलो हुन्छ। एनएमसीले चाहिँ लास्टमा गएर दर्ता गर्ने हो, साह्रै क्वालिटी भएन भने एनएमसीले पनि दुखाउन सक्छ, तर यो प्रक्रियामा एनएमसीको खास रोल हुन्न, एमइसी मेडिकल एजुकेसनसँग हुन्छ। तर यी कुराहरू सबै यति मिलाएर लैयो भने एमइसीमा पनि कुरा गर्न सकिन्छ होला। मेरा समग्रमा नेसनल पर्सपेक्टिभ र यहाँको दफाको बारेमा यिनै केही कुराहरू मैले राखेँ।